When I get older, I will be stronger. They'll call me freedom, just like a waving flag. When I get older, I will be stronger. They'll call me freedom, just like a waving flag. And then it goes back, and then it goes back, and then it goes back.
European च्याम्पियनसिपमा mid 20th सेन्चुरीमै success हासिल गरिसकेको फ्रान्सलाई वर्ल्ड स्टेजमा भने 1998सम्म कुर्नु परेको थियो पहिलो विश्वकपको लागि, र त्यो विश्वकप पनि फ्रान्समै भएको थियो। र यसमा डिफेन्डिङ च्याम्पियन्स ब्राजिल र होस्ट नेसन फ्रान्स चाहिँ अटोमेटिक क्वालिफाई भएका थिए भने बाँकी 30वटा देशले चाहिँ क्वालिफायर्स खेल्नु परेको थियो र संयोगवश फाइनल पनि फ्रान्स र ब्राजिल बिच नै भएको थियो। 15 पटक वर्ल्ड कप खेलिसकेको फ्रान्सले अहिलेसम्म 66वटा गेम खेलेको छ, जसमा 34वटा गेम जितेको छ भने 13वटा गेममा ड्र भएको छ र 19 गेममा हार बेहोरेको छ, जसमा 120 गोल गर्दै 77 गोल कन्सिड गरेको छ। र यो वर्ल्ड कपमा चाहिँ धेरैवटा कन्ट्रोभर्सियल स्टोरिजहरू पनि आएका थिए, जसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र पहिलो कन्ट्रोभर्सियल स्टोरी थियो रोमारियोको इन्जुरी, जसले गर्दा उनले वर्ल्ड कप खेल्न पाएका थिएनन्। वर्ल्ड कप स्टार्ट हुनुभन्दा अलि अगाडि नै रोमारियो, जुन ब्राजिलका सुपरस्टार थिए, उनको इन्जुरी भएको हुनाले ब्राजिललाई अलिकति धक्का पुगेको थियो। र त्यो सँगै फाइनलमा पनि त्यस्तै कन्ट्रोभर्सी भएको थियो। फाइनल हुनुभन्दा 70 मिनट्स अगाडि कोच जगालोले रोनाल्डोलाई टिमबाट हटाएका थिए र टिम सिटमा रोनाल्डोको नाम नदेख्दाखेरि संसारभरि नै एउटा हल्ला फैलिएको थियो कि रोनाल्डोलाई फुड पोइजनिङ भएको हुनसक्छ अथवा रोनाल्डोलाई चाहिँ फ्रान्सको होटेलमा बस्दाखेरि केही पोइजनिङ भएको खाना दिएर चाहिँ बिरामी बनाइएको कन्ट्रोभर्सी, एउटा कन्सपिरेसी नै चलेको थियो। र त्यतिखेर गेम सुरु हुँदा फेरि अलि अगाडि फेरि टिम सिट चेन्ज भएर चाहिँ रोनाल्डोको नाम फिर्ता आयो। तर त्यसमा पनि अर्को कन्ट्रोभर्सी रहेको छ, जसमा चाहिँ नाइकीले रोनाल्डोलाई टिममा राख्नुपर्छ भनेर फ्रान्सको नेसनल टिमलाई प्रेसर दिएको पनि भन्ने गरिन्छ र अहिलेसम्म पनि यो कन्ट्रोभर्सीको रिसर्च भइरहेको छ, यसको बारेमा अहिलेसम्म पनि चर्चा भइरहेको छ। र यही कारणले होला रोनाल्डो अलिकति फिजिकली विक भएको कारणले ब्राजिललाई अलिकति प्रेसर परेको थियो र वर्ल्ड कप फाइनल स्टार्ट भयो। पहिलो 10 मिनटमै फ्रान्स र ब्राजिलको गेम घम्साघम्सीमा पुगिसकेको थियो। बोथ साइड्सबाट राम्रो अट्याकहरू भइरहेको थियो, तर 27औँ मिनटमा जिनेदिन जिदान, who else, Zinedine जिदानले स्कोर गर्दै फ्रान्सलाई एक गोलको अग्रता दिलाए। र यो सँगै हाफ टाइम सकिनुभन्दा अगाडि फेरि जिनेदिन जिदानले गोल गर्दै फ्रान्सलाई 2-0को अग्रता दिलाए। डिफेन्डिङ च्याम्पियन्स हाफ टाइममा एकदम अप्ठ्यारो अवस्थामा पुगिसकेको थियो। बोथ साइड्सको अट्याकिङ राम्रो भए पनि, सट्स बोथ साइड्सबाट आए पनि गोल भने ब्राजिलले गर्न सकेको थिएन। र सेकेन्ड हाफको इन्जुरी टाइममा फेरि फ्रान्सका इमानुएल पेटिटले गोल गर्दै फ्रान्सले 3-0को लिड लियो र यो सँगै फ्रान्सले आफ्नो पहिलो वर्ल्ड कप जित्न सफल भयो, त्यो पनि डिफेन्डिङ च्याम्पियन्स ब्राजिलका विरुद्ध। 1998को फ्रान्स टिमका क्याप्टेन थिए डिडिए डेसम्स र कोच थिए आइमे जके। र डिडिए डेसम्स नै 2018को फ्रेन्च विनिङ टिमका प्रशिक्षक पनि थिए। 1998को वर्ल्ड कपमा ब्राजिलियन रोनाल्डो बेस्ट प्लेयर भए तापनि फाइनलको म्यान अफ the match भने जिनेदिन जिदान भएका थिए, जसलाई 1997मा पेलेले the one to watch भनेका थिए र Zidane proved that right as well। र त्यसपछि नै फ्रान्सले आफ्नो दोस्रो युरोकप पनि जितेको थियो 2000को युरोमा। त्यतिखेरको सुपर टिम फ्रान्सले एउटा नयाँ कर्स पनि स्टार्ट गरेको थियो, जुन अहिलेसम्म पनि हामी देख्न सक्छौँ। 2006 बाहेक एभ्री सिङ्गल वर्ल्ड कपमा चाहिँ डिफेन्डिङ च्याम्पियन्स ग्रुप स्टेजबाट आउट भएको छ र फ्रान्स पनि त्यसरी आउट भएको थियो। र तपाईँहरूलाई के लाग्छ, 2022को यो वर्ल्ड कपमा फ्रान्स फेरि ग्रुप स्टेजबाट आउट होला or France will defend their title? Comment गर्न नबिर्सिनु होला। अब जाउँ 2018 World Cup in Russia। फ्रान्सले 2016को युरोकप हारे लगत्तै फ्रान्सलाई एउटा प्रेसर थियो कि यस्तो सुपर टिम, जुन टिममा चाहिँ 3वटा स्क्वाड बनाउँदा पनि इन्टरनेसनल स्टेजमा खेल्न सक्ने टिम थियो, त्यो टिमले चाहिँ इन्टरनेसनल ट्रोफी लिन सकेको थिएन। र यो प्रेसर लिँदै 2018मा फ्रान्स वर्ल्ड कप खेल्न तयार थियो। र वर्ल्ड कपमा स्टार प्लेयर्सहरू थिए किलियन एम्बापे, जुन भर्खर यङ एन्ड अपकमिङ स्टार थिए, एन्टोन ग्रिजम्यान एथलेटिको मेड्रिडबाट खेल्दै थिए, पल पग्बा, एङ्गोलो कान्टे, रफायल भरान, ह्युगो लोरिस। सो यही प्लेयरहरूका साथ डिडिए डेसाम्सले आफ्नो टिमलाई वर्ल्ड कपमा उतारे। फ्रान्सले 2018मा एउटा अनौठो खालको फर्मेसन खेलेको थियो। हेर्दाखेरि 4-2-3-1 भए तापनि 4-3-3 जसरी खेलेको थियो, अर्थात् लेफ्ट विङमा चाहिँ सेन्टर डिफेन्सिभ मिड माटुइडीलाई राखेर चाहिँ सबै गेम राइट विङबाटै भएको थियो र एकदम अल्ट्रा डिफेन्सिभ गेम पनि खेलेको थियो, जसमा एङ्गोलो कान्टेले चाहिँ ब्याक फोरलाई सपोर्ट दिन्थे भने पल पग्बा र ग्रिजम्यानले चाहिँ बल रिसिभ गर्ने बित्तिकै आइदर एम्बापे अर जिरुलाई पास दिन्थे र त्यसरी नै गेम चाहिँ राइट विङबाट बढी भएर चाहिँ फ्रान्सले एभ्री सिङ्गल गेम एउटा कन्सिस्टेन्सीका साथ खेलेको थियो। र जाउँ फाइनलमा क्रोएसियासँग। 1998को सेमिफाइनलमा हराएको क्रोएसिया फेरि फ्रान्ससँगै भिड्न पुग्यो र योपालि चाहिँ फाइनलमा थियो। लुका मोड्रिचको क्रोएसिया, जुन चाहिँ एभ्री सिङ्गल गेममा फाइट गर्दै, एक्स्ट्रा टाइमबाट खेल्दै, एभ्री टाइम एकदम गाह्रो गेम्स गाह्रो तरिकाले खेल्दै फाइनल पुगेको थियो र फ्रान्स भने कुनै गेम गाह्रो, कुनै गेम सजिलो गर्दै फाइनल पुगेको थियो। गेम सुरु भएको 18औँ मिनटमा मारियो मान्जुकिचको ओन गोल मार्फत फ्रान्सले अग्रता लियो र यो सँगै त्यसकै 10 मिनटमा इभान पेरिसिचको गोलले फेरि क्रोएसियाले बराबरी गर्यो, जुन चाहिँ वर्ल्ड कपको ट्रेन्ड नै भइसकेको थियो। क्रोएसियाले गोल कन्सिड गर्ने अनि त्यसपछि कमब्याक गरेर जित्ने भइरहेको थियो। फ्यान्सहरूलाई आश थियो कि क्रोएसियाले यसमा पनि कमब्याक गर्न सक्ला भनेर, तर फ्रान्सले त्यो कुरालाई सट डाउन गरिदियो र 38औँ मिनटमा एन्टोवान ग्रिजम्यानको पेनाल्टीका मार्फत फेरि फ्रान्सले लिड लियो र गेम 2-1मा फर्स्ट हाफ सकिएको थियो र क्रोएसियालाई फेरि अर्को कमब्याक गर्नुपर्ने प्रेसर थियो र फ्रान्सलाई भने लिड जोगाउने अथवा लिड बढाउने प्रेसर थियो। सेकेन्ड हाफ सुरु भयो र सेकेन्ड हाफको 59औँ मिनटमा पल पोग्बाले गोल गर्दै फ्रान्सलाई 3-1को अग्रता दिलाए। अब भने क्रोएसियालाई अझै प्रेसर बढेको थियो र फेरि त्यसकै 6 मिनटमा, 65औँ मिनटमा किलियन एम्बापेले गोल गर्दै फ्रान्सलाई 4-1को अग्रता दिलाए र यो गेम लगभग कन्फर्म भइसकेको थियो कि France would be the World Cup winner। त्यति हुँदाहुँदै पनि फेरि मारियो मान्जुकिचले 69औँ मिनटमा गोल फर्काए, तर त्यसपछि कुनै पनि गोल हुन सकेन र फ्रान्सले वर्ल्ड कप 4-2ले जित्यो र that was the second time they won the tournament। र त्योसँगै डिडिए डेसम्सले as a player and captain र as a coach World Cup जित्ने एउटा खेलाडी पनि बन्न पुगे। र त्योसँगै Didier Deschamps became the member of one of the exclusive clubs to win the World Cup as a player, captain and as a head coach। र तपाईँहरूलाई के लाग्छ, अबको वर्ल्ड कपमा के होला, with N'Golo Kante out, with Paul Pogba out, with players like Tchouameni, Camavinga coming to the squad, के होला त्यो पालिको वर्ल्ड कप? के फ्रान्स ग्रुप स्टेजबाट आउट भएर त्यो कर्स कन्टिन्यू गर्ला or France will advance and defend the title? Comment गर्न नबिर्सिनु होला। सो यही नै थियो फ्रान्सको वर्ल्ड कप विनिङ जर्नी र योपालि फ्रान्सको एक्सपेक्टेसन्स एकदम हाई छ र इन्जर्ड प्लेयर्स भएको कारणले अलिकति फ्रान्सलाई प्रेसर पर्न सक्छ, किन भन्दाखेरि यङ एन्ड अपकमिङ प्लेयर्स हुँदा हुँदै पनि एक्सपिरियन्स प्लेयर नहुँदाखेरि वर्ल्ड कप ट्रोफी उठाउन एकदम नै गाह्रो पर्छ र त्यसमाथि वर्ल्ड कप ट्रोफी डिफेन्ड गर्न झनै गाह्रो पर्छ। यही नै थियो डिफेन्डिङ च्याम्पियन्स फ्रान्सको वर्ल्ड कप विनिङ जर्नी र यो पालिको वर्ल्ड कपमा फ्रान्स हुनेछ डेनमार्क, ट्युनिसिया र अस्ट्रेलियाको ग्रुपमा र यो ग्रुपबाट एडभान्स भएपछि फ्रान्स भिड्नेछ ग्रुप सीका टिम्स अर्जेन्टिना, मेक्सिको, Poland अथवा साउदी अरेबियासँग। So maybe we will see a repeat of 2018 Argentina versus France in the knockout rounds। Let's see के हुन्छ गाइज। अन्टिल then हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला अनि त्यो रेड बटनलाई ग्रे बनाइदिइहाल्नु चाँडोभन्दा चाँडो र हाम्रो भिडियो सेयर गर्न नबिर्सिनु होला। कमेन्ट, लाइक एन्ड हामीलाई सबै सोसियल मिडियामा भेटाउन सक्नुहुन्छ। We'll come with another video। Until then, see you guys।